हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल आइओई इन्ट्रान्स प्रिपरेसनमा। आज हामीले डिस्कस गर्ने भनेको रेट मेजर हो। रेट मेजर भनेको एप्लिकेसन अफ डेरिभेटिभमा पर्छ, जुन चाहिँ ग्रेड 11 को कोर्समा सोधिन्छ हैन। र अर्को भनेको BE architecture BSc CS IT इन्ट्रान्सको लागि यदि प्रिपेयर गर्दै हुनुहुन्छ भने उहाँको लागि पनि युजफुल हुनेछ। मतलब आइओई इन्ट्रान्स प्रिपरेसनको लागि पनि चाहियो र भोलि जुन इक्जाम छ तपाईहरुको हैन ग्रेड 11 को उहाँहरूको लागि पनि चाहिन्छ। के हुन्छ भन्दाखेरि नि एप्लिकेसन अफ डेरिभेटिभमा थुप्रै कुरो छ, maxima minima, concave upward, concave downward हैन, इन्क्रिजिङ डिक्रिजिङ र अर्को भनेको यो रेट मेजर। त के हुन्छ त्यहाँ सोद्धाखेरि 6 मार्क्समा सोध्ने हो एप्लिकेसन अफ डेरिभेटिभ र अरमा क्वेसन हुन्छ। अरमा जहिले पनि रेट मेजर हुन्छ, त्यही भएर रेट मेजर मात्रै पढे पनि हुन्छ। ओके, त सुरु गरौँ rate measure application of derivative. म चाहिँ केही बेला फर्मुलाहरू लेखिदिन्छु, त्यस पछाडि हामी चाहिँ डाइरेक्ट क्वेसनमा जाँदा हुन्छ हैन। त फर्मुलाहरूको लागि ओके, ल रेट मेजरमा पहिला म मानौँ कि एस भनेको डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट हो अथवा डिस्टेन्स भने पनि हुन्छ, ठिक छ। त्यसो भए भेलोसिटी भी भनेको कति होला? भेलोसिटी भनेको ds upon dt हुन्छ। यो भेलोसिटी भनेको इन्स्ट्यान्टेनियस भेलोसिटी भनिन्छ हैन, कुनै एउटा टाइमको लागि हो, ds upon dt हो, हामीले डेरिभेटिभ गरे हो, ठिक छ। त डेरिभेटिभ गरेर निकाल्न सकियो। त्यसै गरी एसेलरेसन कति हुन्छ? एसेलरेसन भनेको भेलोसिटीलाई गर्नुहुन्छ डेरिभेटिभ भने टाइमको रिस्पेक्टमा, त dv upon dt नै हामी एसेलरेसन भन्छौँ। त एस भनेको डिस्प्लेसमेन्ट, भेलोसिटी भनेको ds upon dt, acceleration भनेको dv upon dt। v भनेको के हो? भेलोसिटी हो। एस भनेको के हो? डिस्प्लेसमेन्ट हो। ए भनेको के हो? एसेलरेसन हो। ओके, त क्वेसनहरूमा जाऊँ। फर्स्ट क्वेसन के भन्दैछ? A particle moves in a straight line. In a straight line, the distance S measured in meter, हैन, covered by the particle in time t in second is given by, सेकेन्डमा टाइम छ र डिस्टेन्स कभर्डको फर्मुला के दिएको छ हामीलाई? 2t square minus plus 5t minus 4, ठिक छ। 2t square plus 5t minus 4। र सोधेको के छ भन्दाखेरि नि find the velocity and the acceleration of the particle in 6 seconds हैन। 6 सेकेन्डमा त्यो पार्टिकलको भेलोसिटी कति हुन्छ, एसेलरेसन कति हुन्छ? त हामीलाई भेलोसिटीको फर्मुला थाहा छ, के हुन्छ? ds upon dt। म चाहिँ सोलुसन गरेँ है। भेलोसिटीको फर्मुला के छ? डिस्प्लेसमेन्टको डेरिभेटिभ गर्ने with respect to time. Okay, displacement कति छ अथवा डिस्टेन्स कति छ? 2t square plus 5t minus 4 dt। यसको डेरिभेटिभ गर्नु पर्यो। यसको डेरिभेटिभमा त गाह्रो हुँदैन होला, यो तोडेर गर्ने हो। मैले चाहिँ डाइरेक्ट गरेँ है। यो 2 यता जान्छ, dt square upon dt plus 5 बाहिर आउँछ, dt upon dt र माइनस आउँछ d4 upon dt, ठिक छ यो। ओके, त्यसो भए के हुन्छ? यसको डेरिभेटिभ 2 बाहिर आउँछ, t को पावर 2 माइनस 1 हुन्छ, प्लस 5 टीको डेरिभेटिभ 1 हुने भयो, 4 को डेरिभेटिभ 0 हुन्छ। त्यसो भए कति आउँछ? 4t plus 5 आउने भयो, 4t plus 5 आउने भयो। यो भेलोसिटीको फर्मुला भयो है। अब कुन सेकेन्डमा चाहिएको छ हामीलाई? 6 सेकेन्डमा।
त मैले भेलोसिटी एट 6 सेकेन्ड निकालेँ भने कति हुन्छ? 4 इन्टु 6 प्लस 5 कति आउने भयो त्यसो भए? 6 4 जा 24 प्लस 5 भनेको 29 मिटर पर सेकेन्ड। किनभने यहाँ भन्दैछ टाइम भनेको सेकेन्डमा छ र डिस्टान्स भनेको मिटरमा छ, त एन्सर भनेको मिटर पर सेकेन्डमा आउने भयो। यो बुझिन्छ? ओके, एन्सर चाहिँ हेर्दै गरौँ। 29 ठिक छ हैन? मैले अब क्वेसनलाई मेटेर गरिदिन्छु एसेलरेसनको लागि। ल, एसेलरेसनको फर्मुला के हुन्छ? डिभी अपन डिटी। भेलोसिटीलाई टाइमको रिस्पेक्टमा डेरिभेटिभ गर्ने। त्यसो भए हाम्रो यो त भेलोसिटीको फर्मुला हो हैन? यो फेरि 29 युज गर्ने हैन, 29 युज गर्नुहुन्छ भने त डेरिभेटिभ 0 आउँछ त हैन? हामी चाहिँ टाइमवाला पोर्सन लिएर हैन त्यसलाई डेरिभेटिभ गर्ने हो है, भेरिएबल भ्यालुलाई जुन चाहिँ टाइम डिपेन्डेन्ट होस् है। त 40 अपन 5, 40 प्लस 5 को डेरिभेटिभ गरौँ त 4 बाहिर आउँछ, टी को डेरिभेटिभ हुन्छ र 5 को डेरिभेटिभ हुन्छ। ओके, टी को derivative with respect to t भनेको 1 हुने भयो, 5 को डेरिभेटिभ कन्स्ट्यान्ट छ 0 हुन्छ। त्यसो भए कति आउने भयो? 4 मिटर पर सेकेन्ड स्क्वायर। एसेलरेसनको युनिट के हुन्छ? Metre per second square. त्यसो भए हेरौँ त हामीसँग एसेलरेसन पनि आयो, भेलोसिटी पनि आयो। अब भनेको थियो खासमा एसेलरेसन 4 सेकेन्डमा निकाल्नु, तर के कुरो छ भन्दाखेरि नि एसेलरेसन भनेको टाइम डिपेन्डेन्ट छैन, यसमा टी कतै छ छैन। त 4 सेकेन्डमा भन्नुहोस्, 10 सेकेन्डमा भन्नुहोस्, 6 सेकेन्डमा भन्नुहोस्, सबैको लागि 4 नै हुन्छ, 4 मिटर पर सेकेन्ड स्क्वायर नै हुन्छ। त भने पछाडि हाम्रो एन्सर आउने भयो भेलोसिटी भनेको 29 मिटर पर सेकेन्ड, एसेलरेसन भनेको 4 metre per second square. This is our answer. बुझिन्छ? ओके, अगाडि बढौँ। अर्को क्वेसन भन्दाखेरि the displacement of the particle, the displacement of the particle varies with time, varies with time according to the relation, x equals to minus 15t square plus 20t plus 30. Find the velocity, find the velocity, find the velocity and the acceleration of the particle in 1 by 2 second, 1 by 2 second. The distance is measured in meter and time in second. Okay, question बुझौँ है पहिला। The displacement of the particle varies with the time according to the relation. यति डिस्प्लेसमेन्टलाई x ले डिनोट गरेको छ। x भने कति दिएको छ हामीलाई? Minus 5 15t square plus 20t plus 30. Okay, सोल्युसनमा find the velocity, velocity कति हुन्छ एन्ड the acceleration, acceleration कति हुन्छ कतिमा in 1 by 2 second. 1 by 2 second भने चाहिँ टाइम दिइरहेको छ हामीलाई, t equals to 1 by 2 second. The distance is measured in meter and time in second. ठिक छ, त 1 बाई 2 सेकेन्डको लागि निकालौँ। त भेलोसिटीको फर्मुला के हो? dx upon dt हो। डेरिभेटिभ गर्नुहोस्, minus 15t square plus 20t plus 30 upon dt. अब यसको डेरिभेटिभ कति हुन्छ? माइनस 15 कन्स्ट्यान्ट छ, बाहिर आउँछ, derivative of t square 20 बाहिर आउँछ, 20 dt upon dt, त्यस पछाडि 30, 30को डेरिभेटिभ हैन। तर इन्ट्रान्सवालाले यसरी लेखेर टाइम वेस्ट नगर्नु होला है, डाइरेक्ट गर्नुहुन्छ, माइनस 15 बाहिर आउँछ, टी स्क्वायर डेरिभेटिभ 2t। मैले डाइरेक्ट किन गरिनँ, कसै कसैलाई प्रब्लम हुन्छ हैन। अब 11 क्लासमा हुनुहुन्छ हैन, भर्खर डेरिभेटिभ पढ्नुभयो फर्स्ट टाइम हैन, त्यही भएर अलिकति गाह्रो हुनसक्छ है, त्यही भएर मैले यसरी छुट्याइ छुट्याइ गरिरहेको छु। तर इन्ट्रान्सवालालाई धेरै प्र्याक्टिस हुन्छ, सिधै डाइरेक्ट गरे हुन्छ। डाइरेक्ट एन्सर कति आउँछ? Minus 15 into 2t, T स्क्वायरको derivative 2t, 20 टीको डेरिभेटिभ 1 प्लस 30को डेरिभेटिभ 0, कति आउने भयो त्यसो भए? माइनस 30t plus 20। ठिक छ, यो भनेको भेलोसिटी हो। हामीले कतिमा चाहियो? 1 बाई 2 सेकेन्डमा। टाइम दिइरहेको छ हामीले 1 बाई 2 सेकेन्ड। त्यसो भए राखौँ त, भेलोसिटी कति आउने भयो? Minus 30 into 1 by 2 plus 20, minus 30 आउँछ, माइनस 15 प्लस 20 भनेको मतलब कति आउने भयो? Plus 5 meter per second, 5 meter per second आउने भयो। ओके, अब के छ यो? एसेलेरेसन। एसेलेरेसनको फर्मुला के छ? डिभी अपन डिटी। हामीसँग भेलोसिटीको फर्मुला टाइममा कति छ? Minus 30 t plus 20 होइन अपन डिटी। त्यसो भए माइनस 30 बाहिर आउँछ, डिटी अपन डिटी प्लस 20को डेरिभेटिभ। ओके, त माइनस 30 इन्टु टीको डेरिभेटिभ 1 प्लस 20को डेरिभेटिभ 0, कति आउने भयो? Minus 30 meter per second square. ठिक छ। भने पछाडि टाइमको भ्यालु यसमा राख्ने ठाउँ नै छैन, टीमा डिपेन्डेन्ट छैन। एसेलेरेसनको भ्यालु माइनस 30 र भेलोसिटीको value 5 meter per second. Okay, बुझिन्छ होइन? ठिक छ। ओके, त्यसो भए यस पार्टमा होइन, पार्ट 1 थियो यो होइन, पार्ट 1मा यति नै गरौँ। अर्को पार्टमा चाहिँ म अर्को क्वेसनहरू टाइपको क्वेसनहरू गरौँला होइन। ल त्यसो भए यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने पछाडि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोहरूलाई लाइक कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हस्, धन्यवाद।